नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। बालेनको अभिव्यक्ति सरकार र रास्वपालाई भारी, सडकदेखि सदनसम्म चौतर्फी विरोध, माफी नमागेसम्म संसद चल्न नदिने विपक्षको अडान, बजेटमाथिको छलफल प्रभावित। संविधान भन्दा माथि कोही नभएको गगन थापाको तर्क, जबरजस्ती नियमावली बनाउन गलत भएको टिप्पणी, प्रक्रिया अनुसार नै संसद अगाडि बढाएको सभामुखको दावी। 50 लाखसम्मका गाडीमा मूल्य घट्ने अर्थमन्त्रीको जवाब, बजेटले अर्थतन्त्रलाई नयाँ दिशा दिने विश्वास, निजी क्षेत्रको मनोबल बढाउने जिकिर। मलेसियामा 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रतिबन्ध, प्रयोगकर्ताको उमेर अनिवार्य रूपमा प्रमाणीकरण गर्नुपर्ने, नियमको पालना नगर्ने 1 करोड जरिवाना। र क्रिकेट क्यानाडा निलम्बनमा क्रिकेटका नियममा परिवर्तन गर्ने आइसिसीको निर्णय, एमसीसीसँग मिलेर नयाँ प्रविधिमा लगानी र अनुसन्धान गर्ने तयारी। अब समाचार विस्तारमा। आइतबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपालीले आफ्नै छिमेकी मुलुक भारतको सीमा मिचेको भन्दै संसदमा दिएको अभिव्यक्तिलाई लिएर चौतर्फी विरोध भएको छ। यही अभिव्यक्ति अहिले सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई भारी बनेको छ। प्रधानमन्त्रीको सो विवादास्पद अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले कडा विरोध जनाएका छन्। यसै विषयमा साझा धारणा बनाउन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सोमबार बिहान विपक्षी दलहरूको बैठक बोलाएको थियो। बैठकले प्रधानमन्त्रीले नै देशको सीमामाथि धावा बोलेकाले स्पष्टीकरण दिनुपर्ने माग गरेको छ। सोही बैठकको निर्णय अनुसार नै सोमबार सदनमा विपक्षी दलहरूले पटक पटक बैठक अवरोध गरेका थिए, जसका कारण कार्यसूचीमै प्रवेश नगरी सदन मंगलबारसम्मका लागि स्थगित भएको छ। जसका कारण विपक्षी दलहरूको विरोधका कारण आर्थिक वर्ष 2083-84 को बजेटमाथि छलफल समेत प्रभावित बनेको छ। राष्ट्रिय सभाका सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आइतबार प्रतिनिधि सभाको बैठकमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिको चर्को आलोचना गर्दै आपत्ति जनाएका छन्। सभाको सोमबारको बैठकको आकस्मिक समयमा बोल्दै सांसदहरूले प्रधानमन्त्री शाहले नेपालले पनि भारतको सीमा मिचेको भन्दै दिएको अभिव्यक्ति मुलुकको सार्वभौमिकता विपरीत रहेको भन्दै आपत्ति जनाएका हुन्। बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद रञ्जित कर्णले प्रधानमन्त्रीले नेपालले भारतको भूमि अतिक्रमण गरेको प्रमाण 24 घण्टाभित्र सार्वजनिक गर्नुपर्ने माग गर्नुभएको छ।
नेपाल सरकारले नै हाम्रो छिमेकी मुलुक भारतको केही जग्गाहरू मिचेको छ भन्ने कुरा उहाँ स्वीकार गर्नुभयो। म सामान्य अध्यक्ष मार्फत सम्मान्य प्रधानमन्त्रीजीलाई म आग्रह गर्न चाहन्छु, 24 घन्टाभित्र नेपाल सरकारले छिमेकी मुलुक भारतको कुन कुन ठाउँमा जग्गा मिचेको छ म जानकारी गराउन चाहन्छु। म जानकारी गराइदिन आग्रह गर्न चाहन्छु।
त्यस्तै नेकपाकी सांसद राजेन्द्र लक्ष्मी गैरीले प्रधानमन्त्री शाहले संसदको रोस्ट्रमबाट भारतको वकालत गरेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले प्रधानमन्त्री शाहले कुन आधारमा नेपालले समेत भारतको सीमा अतिक्रमण गरेको अभिव्यक्ति दिएको भन्दै प्रश्न गर्नुभएको हो।
नेपालको इतिहासमा हामीले पहिलो पटक नेपालको संसदबाट भारतको वकालत गरेको सार्वजनिक रूपमा चाहिँ हामीले पहिलो पटक सुन्यौँ। नेपालको प्रधानमन्त्री बालेन्द्र शाहले कुन आधारमा उक्त धारणा व्यक्त गर्नुभएको हो स्पष्ट पार्न र सरकारले जवाफ दिन म सम्माननीय अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
यता नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले प्रधानमन्त्री शाहले प्रतिनिधि सभामा दिएको सीमा सम्बन्धी अभिव्यक्तिले स्वाभिमान नेपाली नागरिकको शिर निहुरिएको टिप्पणी गर्नुभएको छ। नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक भएको उल्लेख गर्दै उहाँले मुलुकको हित विरोधी अभिव्यक्ति स्वीकार्य नहुने बताउनु भएको छ।
बालेन्द्र शाहबाट हिजो संसदको प्रतिनिधि सभाको लाई सम्बोधन गर्ने क्रममा अभिव्यक्त विचारले स्वाभिमानी नेपालीको शिर निहुरिएको छ।
प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको पाइएको अभिव्यक्ति दिएसँगै विपक्षी दलहरूले संसद चल्न नदिने बताइरहेका छन्। नेपालले थुप्रै ठाउँमा भारतको सीमा मिचेको भन्ने प्रधानमन्त्री बालेन्द्र शाहको विवादित अभिव्यक्तिलाई लिएर नेकपा एमाले विरोध प्रदर्शन गरेको छ। एमाले काठमाडौँ जिल्ला कमिटिको आह्वानमा माइती घरमा जारी प्रदर्शनमा राष्ट्रघाती प्रधानमन्त्री राजीनामा दिई राष्ट्रघाती अभिव्यक्ति फिर्ता ल्याऊ जस्ता नारा लगाइएको छ। सर्वौं सदनबाट राष्ट्र विरोधी अभिव्यक्ति दिएको भन्दै एमाले विरोध प्रदर्शन गरेको हो। यसअघि महासचिव शंकर पोखरेलले विज्ञप्ति निकाल्दै प्रधानमन्त्रीले सदनमा दिएको राष्ट्रहित विपरीतको भनाइप्रति तत्काल संसद र आम नेपाली जनतासँग माफी माग्नुपर्ने बताउनु भएको थियो। शाहलाई कूटनैतिक मर्यादाको पालना गर्न र राष्ट्रिय स्वाभिमानको रक्षाका लागि मार्ग प्रशस्त गर्न एमाले माग गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपाल भारत सीमा सम्बन्धी दिएको अभिव्यक्ति विवादमा तानिएको छ। अझ विवाद समाधानका लागि इङ्ल्यान्डलाई समेत जोडिएपछि कूटनैतिक वृत्तमा आलोचना भएको छ। सीमा विज्ञ, पूर्व कूटनीतिज्ञ र विपक्षी नेताहरूले टिप्पणी प्रस्ट्याउन आग्रह गरेका छन्। यसैबीच परराष्ट्र मन्त्रालयले अभिव्यक्ति सीमा वारपारको जग्गा भोकाधिकारसँग सम्बन्धित रहेको भन्दै प्रष्टीकरण दिएको छ। अझै सत्तारूढ रास्वपाकै सभापति रवि लामिछानेको भारत भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्रीबाट संसदको रोस्टरमा उभिएर आएको विवादास्पद अभिव्यक्तिले भने तरंग ल्याएको छ। हेरौँ एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार प्रतिनिधि सभामा दिएको नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्ति विवादमा तानिएको छ। संसदको नियमावलीमा भएको प्रश्न उत्तरको प्रावधान भन्दा बाहिरबाट सांसदहरूले सोधेका सबै खाले प्रश्नको स्वस्फूर्त जवाब दिने गरी रोस्टममा गएका प्रधानमन्त्री नेपाल भारत सीमाको गम्भीर विषयमा हल्का अभिव्यक्ति दिएपछि विवादमा परेका छन्। संसदमा एमाले सांसद पद्मा अर्यालले लिम्पियाधुरा लिपुलेखको विषयमा सरकारले के गरिरहेको छ भन्ने प्रश्न गरेकी थिइन्। उक्त प्रश्नको जवाफमा प्रधानमन्त्री बालेनले भारत र चीन मात्र होइन, सीमा विवादमा इङ्ल्यान्डको प्रसंग पनि उप्काएका थिए।
यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ।
त्यसपछि प्रतिनिधि सभामा श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले पनि लिम्पियाधुरा लिपुलेखको प्रसंगमा प्रधानमन्त्रीप्रति प्रश्न गरे। यो प्रश्नको जवाब दिने क्रममा चाहिँ प्रधानमन्त्री बालेनले नेपालले पनि भारतको सीमा मिचेको प्रसंग निकाले।
र लिपुलेक लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसके, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
त्यसो त काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा ग्रेटर नेपालको नक्सा राखेर पनि शाह विवादमा तानिएका थिए। प्रधानमन्त्री शाहको यो अभिव्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको भारत भ्रमणको पूर्व सन्ध्यामा आएको हो। यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेको भ्रमणको परिणाम हेर्न समेत अब नेपाली समाज उत्सुक भएको छ। पार्टीले शाहको भनाइलाई सहजतापूर्ण अवतरण गराउन सकेन भने मुलुकमा कुन बेला कस्तो मोड आउने हो भन्न सकिन्न, किनकि सुगौली सन्धिपछि राष्ट्रियताको सवालमा नेपाली समाजको मनोविज्ञान अत्यन्त संवेदनशील बनेको छ। त्यसमाथि सिक्किम भारतमा विलयपछि नेपाली मनोविज्ञानले नेपाल भारत सम्बन्धलाई अत्यन्तै चासो र चिन्ताको साथ पनि हेर्ने गर्दछ। यो अवस्थामा अचानक सत्ताको बागडोर सम्हाल्न पुगेका प्रधानमन्त्री शाहले सभापति लामिछानेको भारत भ्रमण मुखैमा भारतलाई रिझाउनका लागि रणनीतिक रूपले नै यो अभिव्यक्ति दिएको आशंका उब्जिएको छ, किनकि आफूभन्दा लामिछाने भारतको मित्र नहुन् भन्ने भय उनमा रहेको हुन सक्ने विज्ञहरू तर्क गर्छन्। त्यसो त रोटी बेटीको सम्बन्ध भएको भारतसँग जनस्तरको सम्बन्ध पनि अत्यन्तै सुमधुर छ, तर राजनीति र सत्ताको तवरमा यस्ता विषय जब पुग्छन् तब यो त्यत्तिकै चिसो समेत बन्दछ। यो अवस्थामा शाहबाट आएको अभिव्यक्तिले सत्तारूढ सम्बन्ध गरमाउने प्रयास त होइन भन्ने लख काटिएको छ। खैर, उनको मनसाय जे भए पनि उनी सत्तारूढ भएको 100 दिन नकट्दै एउटा गम्भीर विवादमा फँसेका छन्। कसरी निस्कने हुन् त्यो भने समयले देखाउला।
तर सुगौली सन्धिपछि उनले नेपालले पनि भारतको सीमा मिचेको भन्ने जुन अभिव्यक्ति संसदको रोस्टमबाट दिए, जुन नेपालको यो भन्दा अघिका कुनै पनि प्रधानमन्त्रीले दिएका अभिव्यक्ति भन्दा बिल्कुलै फरक थियो, जसको राजनैतिक वृत्तदेखि संसदभित्र र बाहिर आलोचना तथा विरोध भएको छ। विपक्षी सांसदहरूले उनको भनाई संसदको अभिलेखबाट हटाउन माग गरेका छन्। सीमा र परराष्ट्र मामिलाका जानकारहरूका अनुसार कुनै पनि देशको प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर अर्को देशको भूमि मिचेका छौं भन्ने अभिव्यक्ति दिनु निकै आश्चर्यजनक कुरा हो। उनीहरूले प्रधानमन्त्री जस्तो अभिव्यक्तिले आफ्नो देशको भौगोलिक अखण्डता र सार्वभौम सत्ताको रक्षा गर्नुपर्ने ठाउँमा उल्टै आफ्नो देशलाई दोषी देखाउनुले राष्ट्रिय हितमाथि गम्भीर आघात पुर्याएको टिप्पणी गरेका छन्। त्यस्तै विपक्षी नेताहरू, पूर्व कूटनीतिज्ञ र नापी विभागका पूर्व अधिकारीहरूले प्रधानमन्त्रीलाई आफ्नो अभिव्यक्ति थप प्रस्ट्याउन आग्रह गरेका छन्। देशको प्रधानमन्त्रीले बोल्नु अघि दर्जन पटक सोचेर बोल्नुपर्ने तथा संवेदनशील कूटनीतिक प्रश्नमा संयम र परिपक्वता झनै जरुरी हुने तथा प्रधानमन्त्रीको अभिव्यक्तिमा रासपाको धारणा के भन्दै नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रश्न समेत गरेका छन्। यसैबीच परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको अभिव्यक्ति सीमा वारपारको जग्गा भोग अधिकार सम्बन्धी रहेको भन्दै प्रष्टीकरण दिएको छ। मन्त्रालयले विज्ञप्ति निकालेर प्रधानमन्त्रीले संसदमा उल्लेख गरेको विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसन अर्थात् सीमा वारपारको जग्गा भोग अधिकारसँग सम्बन्धित रहेको बताएको छ। दुवै देशले सीमा सम्बन्धी विवादहरूलाई कूटनीतिक माध्यम र आपसी छलफलबाट समाधान गर्न प्रतिबद्धता व्यक्त गरेको पनि परराष्ट्र मन्त्रालयले स्मरण गराएको छ। यद्यपि विगतमा जस्तो पूर्व निर्धारित प्रश्न उत्तर ढाँचा भन्दा फरक शैली अपनाउँदै प्रधानमन्त्री शाह बालेनले प्रतिनिधि सभामा सांसदहरूसँग सरप्राइज सवाल जवाफ गरेका छन्। प्रत्यक्ष र पूर्व तयारी बिनाको उक्त संवादले प्रारम्भमा संसदमा नयाँ अभ्यासको संकेत गरे पनि नेपाल भारत सीमा सम्बन्धी प्रधानमन्त्रीको जवाफ पनि विवादित बनेको छ।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले संसदमा देखिएको समस्या समाधान गर्न खोज्दा विपक्षी दलको साथ नपाएको बताउनु भएको छ। सोमबार विपक्षी दलका सांसदहरूले सदनको काम कारबाही अघि बढाउन अवरोध गरेपछि सभामुख अर्यालले विपक्षी दलका सदस्यहरूलाई पटक पटक संवाद गर्नका लागि बोलाए पनि विपक्षी दलबाट समय नपाएको बताउनु भएको हो। उहाँले सभामुखको हैसियतले आफूले संवादलाई प्राथमिकता दिए पनि विपक्षी दलबाट नजरअन्दाज भएपछि प्रक्रिया अनुसार नै अघि बढ्ने अवस्था आएको धारणा राख्नु भएको छ। सभामुख अर्यालले आइतबार प्रतिनिधि सभा नियमावलीमा पारित गर्ने प्रक्रियालाई पनि संविधान र नियमावली अनुसार नै अघि बढाइएको उल्लेख गर्नुभएको छ।
मान्य सदस्यलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन। मान्य सदस्य एकहोरो बोलिरहनु भएको छ। समय माग्नु भए त म समय दिइहाल्छु। मान्य सदस्यलाई के विषयमा बोल्न चाहनुहुन्छ, समय माग गर्दा सभामुखले समय दिइहाल्नुहुन्छ।
सभामुख अर्यालले सदनमा विरोधको प्रतिस्पर्धा भन्दा पनि देश, राष्ट्र, राष्ट्रियता र जनताको जनजीविकाको विषयमा प्रतिस्पर्धा गर्न सुझाव दिनुभएको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतको सीमा बेचेको छ भनेर सदनबाट बोल्नु राष्ट्रिय लज्जाको विषय भएको बताउनु भएको छ। कांग्रेसको जनअभियानको लुम्बिनी प्रदेश स्तरीय कार्यक्रमलाई सोमबार रूपन्देहीमा सम्बोधन गर्दै सभापति थापाले प्रधानमन्त्रीको अभिव्यक्तिले देशको अखण्डतालाई खण्डित गरेको भन्दै संसदबाट माफी माग्न आग्रह गर्नुभएको हो। प्रधानमन्त्री नबुझेर बोलेको भए चिन्ताजनक र जानी जानी बोलेको भए खतरनाक रहेको उहाँको भनाइ छ। संविधान, कानून र राष्ट्रभन्दा माथि कोही नभएको सभापतिको धारणा रहेको थियो। थापाले सत्ता पक्षले आइतबार पेलेर नियमावली बनाउनु कालो दिन भएको समेत बताउनु भएको छ। संसद सञ्चालन गर्न बनाएको कानून जबरजस्ती गलत भएको समेत उल्लेख गर्नुभएको छ।
परिणाम हाम्रा निम्ति अनपेक्षित थियो, हाम्रा निम्ति अप्रिय थियो। यस्तो किन भयो भन्ने कुराको चिन्तामा डुब्ने होइन, निरन्तर चिन्तन गरिरहँ भन्ने एउटा आह्वान मैले गरेको थिएँ। यही क्रममा म सातै प्रदेशमा पुगेँ। जति सकिन्छ त्यति बढी साथीहरूसँग भेटेँ। काठमाडौँमा पनि भेटिरहेको छु। पार्टीभित्रका साथीहरू, पार्टी बाहिरका शुभेच्छुकहरू, पुरानो पार्टीलाई माया गर्ने अग्रजहरू, नौजवानहरू, भर्खर विद्यालय पढ्दै गरेका, 10 कक्षामा पढ्दै गरेका भाइ बहिनीहरूसँग पनि अन्तर्क्रिया गरिरहेको छु।
सभापति थापाले कांग्रेसले मतदाताले पार्टीमा जनता र मतदाताले देखेको फोहोर फाल्नुपर्ने बताउनु भएको छ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता र नेपालका लागि चीनका राजदूत चाङ माओमिङ बीच सोमबार शिष्टाचार भेटवार्ता भएको छ। मन्त्रालयमा भएको भेटमा नेपाल चीन बीच लामो समयदेखि रहँदै आएको घनिष्ठ सम्बन्ध र स्वास्थ्य क्षेत्रको सहकार्यलाई थप सुदृढ बनाउने विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। मन्त्री मेहताले नेपालका विभिन्न कठिन परिस्थितिमा तथा स्वास्थ्य क्षेत्रका परियोजनामा चीन सरकारले पुर्याउँदै आएको सहयोगप्रति आभार व्यक्त गर्दै नवनियुक्त राजदूतको सफल कार्यकालको शुभकामना दिनुभएको छ। उहाँले चीनले हासिल गरेको विकास अनुभवबाट नेपालले पनि सिकेर अघि बढ्नुपर्ने धारणा राख्नु भएको छ। त्यस अवसरमा राजदूत चाङ माङ मिङले नेपाल सरकारलाई बधाई दिँदै आर्थिक तथा सामाजिक विकासका प्राथमिकतामा उल्लेखनीय उपलब्धि हासिल होस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले चीन सरकार नेपालका प्राथमिकताका क्षेत्रमा सहयोग गर्ने तयार रहेको उल्लेख गर्दै परम्परागत चिकित्सा प्रणाली, जनस्वास्थ्य, स्वास्थ्य पूर्वाधार तथा खाद्य स्वच्छताका क्षेत्रमा क्षमता अभिवृद्धि र प्राविधिक सहयोग विस्तार गर्न सकिने प्रस्ताव राख्नु भएको छ। भेटवार्तामा नेपाल चीनबीच स्वास्थ्य तथा जनस्वास्थ्य सहकार्यलाई थप प्रभावकारी बनाउने विषयमा पनि विचार आदान प्रदान भएको मन्त्रालयले जनाएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारले दलित पत्रकारहरूको क्षमता अभिवृद्धि, खोज पत्रकारिताका लागि प्रोत्साहन तथा उनीहरूको भौतिक र मानसिक सुधार सुनिश्चित हुने गरी विशेष कार्यक्रम ल्याउन जरुरी रहेको बताउनु भएको छ। राष्ट्रिय दलित पत्रकार संघ नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको एक विशेष कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले समाचार सम्बन्ध संचार गृह तथा निकायहरूलाई पनि दलित पत्रकारहरूको हकमा आन्तरिक रूपमा समावेशी नीति कडाइका साथ पालना गराउन आग्रह गर्नुभएको छ।
दलित हक अन्तर्गत शिक्षा, स्वास्थ्य, रोजगारी, भूमि तथा आवासका क्षेत्रमा राज्यले विशेष अवसर प्रदान गर्नुपर्ने बाध्यात्मक व्यवस्था समेत गरिएको छ।
पूर्व राष्ट्रपति भण्डारीले कुनै पनि समाजको प्रगति र रूपान्तरणमा पत्रकारहरूको कलम निकै शक्तिशाली हुने उल्लेख गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकका क्रममा केही सांसदहरूले अमर्यादित आचरण प्रदर्शन गरेको विषयमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरिएको छ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालका अनुसार समितिलाई घटना सम्बन्धी आवश्यक अध्ययन तथा तथ्य संकलन तथा मूल्याङ्कन गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न जिम्मेवारी दिएको हो। संसदीय मर्यादा र आचरण सम्बन्धी विषयमा उठेका प्रश्नहरूको वस्तुगत मूल्याङ्कन गर्दै आवश्यक सुझावसहित प्रतिवेदन तयार पार्न समितिलाई निर्देशन दिएको छ। सभामुख अर्यालले सचिव प्रकाश अधिकारीको संयोजकतामा 3 सदस्यीय समिति गठन गरेका हुन्। संघीय संसदको योजना शाखा प्रमुख र प्रविधि शाखाका प्रमुखलाई सदस्य रहेको समितिलाई एक साताभित्र प्रतिवेदन बुझाउन भनिएको छ। आइतबार प्रतिनिधि सभा नियमावली पास गर्ने क्रममा विपक्षी सांसदहरूले बेल घेराउ गर्दै सभामुखको माइक खोज्ने प्रयास गरेका थिए, जस क्रममा घस्साघस्सी भएको थियो। केही सांसदहरूले कुर्सी, टेबल र माइक समेत तोडफोड गरेको भन्दै छानबिन हुन माग गरिएको थियो। नेपाली कांग्रेसले नेपाल विद्यार्थी संघको अध्यक्षको जिम्मेवारी करुणा कटुवाललाई दिएको छ। सभापति गगन थापाले कटुवाललाई नेवी संघको अध्यक्ष पदको जिम्मेवारी दिएको का वा मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिनुभयो। थापालाई तोकिएको समयभित्र महाधिवेशन सम्पन्न गर्न 11 बुँदे कार्यदेश र कार्य विवरणसहित जिम्मेवारी प्रदान गरिएको उहाँले जानकारी दिनुभएको छ।
सामुदायिक वन उपभोक्ता महासंघ नेपालका अध्यक्ष ठाकुर भण्डारीले सरकारले सामुदायिक वनमाथि कुनै प्रकारको अंकुश लगाउने वा अधिकार संकुचन गर्ने प्रयास गरेमा आन्दोलनमा उत्रिने बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघको 31औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष भण्डारीले सरकारले नीति तथा कार्यक्रममा सामुदायिक वनलाई प्राथमिकता राखेको भए पनि बजेटमा भने अपेक्षित रूपमा समेट्न नसकेको बताउनु भएको छ। उहाँले नीति तथा कार्यक्रममा उल्लेख गरेका व्यवस्थाहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारसँग माग गर्नुभएको छ। सामुदायिक वनका कार्ययोजना, व्यवस्थापन तथा अन्य नीतिगत जटिलताहरू समाधान गर्न सरकारले थप गम्भीरता देखाउनु पर्ने उहाँको भनाइरहेको छ।
सरकारका निकायमा रहेका साथीहरूसँग हामीले चाहिँ यो विषय उठाउन जरुरी छ है भन्यौँ। सरकारले यो विषयलाई मनन गरेर जुन ढङ्गले अहिलेको सरकारले सामुदायिक वनको सन्दर्भमा बजेट, नीति, कार्यक्रम, विशेष गरेर नीति कार्यक्रम ल्याउनु भएको छ, यो सामुदायिक वनलाई उत्साहित गराउने ढङ्गले ल्याएको छ। म सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अध्यक्ष भण्डारीले सामुदायिक वन मार्फत उद्यम विकास, पर्यटन प्रवर्धन, कृषि वन कार्यक्रम तथा वृक्षारोपण अभियानलाई विस्तार गर्दै समृद्धिको यात्रामा अघि बढ्नुपर्ने आवश्यकता समेत औलाउनु भएको छ। दैलेखमा भएको जीप दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका 3 जनालाई चिकित्सकले मृत घोषणा गरेका हुन्। मृत्यु हुनेमा जीप चालक कालीकोटको शुभकालिका 5 का 35 वर्षीय कल बहादुर रोकैया, सोही ठाउँका 39 वर्षीय मित्र सुनार र शुभकालिका 6 का 60 वर्षीय पुल्ती सरा बेक रहेका छन्। सुर्खेतबाट कालीकोटको शुभकालिका गाउँपालिका जाँदै गरेको सुप 0100016496 4 नम्बरको जेप दैलेखको भैरवी गाउँपालिका 7 काल गैडीमा दुर्घटना भएको थियो। सोमबार दिउँसो भएको दुर्घटनामा परी गम्भीर घाइते भएका उनीहरूलाई उपचारका लागि जिल्ला अस्पताल दैलेख पुर्याइएको थियो। तर अस्पतालमा उनीहरूलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी श्रवण कुमार विकले जानकारी दिनुभयो। दुर्घटनामा परी गम्भीर घाइते भएका दुईजनालाई थप उपचारका लागि कर्णाली प्रदेश अस्पताल सुर्खेत पठाइएको डीएसपी विकले जानकारी दिनुभएको हो। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 50 लाखसम्मका गाडीमा मूल्य घट्ने दावी गर्नुभएको छ। नेपाल आर्थिक पत्रकार संघद्वारा आयोजित बजेट पछिको अन्तर्क्रियामा उहाँले विलासी गाडीमा मात्रै कर बढेको बताउनु भएको हो। उहाँले केही वर्ष अघिसम्म विद्युतीय गाडीको प्यानिटेसन बढाउन धेरै छुट दिए पनि अहिले आवश्यकता अनुसार कर लगाएको उहाँको भनाइ छ। उहाँले व्यवसायीहरू किलोवाटका आधारमा गाडी भित्राउँदा महालेखाले प्रश्न उठाएपछि तनावमा देखिएको बताउनु भएको छ। अर्थमन्त्री वाग्लेले किलाउटको सट्टा मूल्यको आधारमा लगाइएको करले अटो व्यवसायीलाई समेत राहत महसुस भएको बताउनु भएको छ। यसैगरी नेपाल उद्योग परिसंघका अध्यक्ष रविन्द्र राज पाण्डेले नेपालको अर्थतन्त्रलाई नयाँ दिशा दिने गरी बजेट आएको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि पूर्वाधार विकास, पर्यटन प्रवर्धन, स्वास्थ्य सेवा विस्तार, शिक्षा सुधार तथा गरिबी न्यूनीकरणलाई प्राथमिकतामा राख्दै नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेशसभाको सोमबार बसेको बैठकमा प्रदेश प्रमुख नाजिर मियाले सरकारका तर्फबाट नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। सरकारले प्रदेश गौरवका आयोजनालाई आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित आवश्यक बजेट विनियोजन गर्ने जनाएको छ। नीति तथा कार्यक्रममा हालसम्म सडक सञ्चालनसँग नजोडेका साइफाल गाउँपालिका, अपी हिमाल गाउँपालिका र स्वामी कात्तिक खापर गाउँपालिकालाई प्रादेशिक तथा स्थानीय सडक सञ्चालनसँग जोड्ने लक्ष्य राखेको छ। साथै सडक यातायात गुरुयोजना अन्तर्गत प्रदेश लोकमार्ग तथा सहायक मार्गहरूको स्तर उन्नति गरिने उल्लेख गरेको छ। गरिबी न्यूनीकरणलाई पनि सरकारले विशेष प्राथमिकतामा राखेको छ। यस अन्तर्गत ढकारी गाउँपालिका, कमल बजार नगरपालिका, शिखर नगरपालिका।
त्रिवेणी नगरपालिका, सिगास गाउँपालिका र शिवनाथ गाउँपालिकामा लक्षित कार्यक्रम सञ्चालन गरिने भएको छ। शिक्षा, स्वास्थ्य र पोषणसँग जोडेर ती क्षेत्रमा सघन रूपमा गरिबी न्यूनीकरण कार्यक्रम लागू गरिने सरकारको योजना रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। मलेसियाले 16 वर्षभन्दा कम उमेरका बालबालिकाका सामाजिक सञ्जाल प्रयोगमा कडाई गर्दै नयाँ कानुनी व्यवस्था लागू गरेको छ। सोमबारदेखि कार्यान्वयनमा आएको उक्त नियम अनुसार 16 वर्ष मुनिका बालबालिकाले सामाजिक सञ्जालमा व्यक्तिगत खाता खोल्न वा सञ्चालन गर्न पाउने छैनन्। नयाँ व्यवस्था अनुसार सामाजिक सञ्जाल सञ्चालन गर्ने कम्पनीहरूले प्रयोगकर्ताको उमेर अनिवार्य रूपमा प्रमाणीकरण गर्नुपर्नेछ। साथै 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई खाता दर्ता गर्न नदिने तथा त्यस्ता खाताहरू पहिचान गरी रोकथाम गर्ने जिम्मेवारी पनि सम्बन्धित कम्पनीहरूकै हुनेछ। यो नियम फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब लगायत लाखौं प्रयोगकर्ता भएका प्रमुख सामाजिक सञ्जालहरूमा लागू हुनेछ। नियमको पालना नगर्ने कम्पनीलाई 1 करोड मलेसियन रिङ्गिटसम्म जरिवाना गर्न सकिने व्यवस्था गरिएको छ। अब खेल समाचार। भारतको अहमदाबादमा आइतबार सम्पन्न अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको बोर्ड बैठकले क्रिकेटको सुशासन, महिला क्रिकेटको विकास र खेलमा नवीनता ल्याउने सम्बन्धमा महत्त्वपूर्ण निर्णयहरू गरेको छ। मुख्य रूपमा खेलका नियमहरूमा परिवर्तन गर्ने निर्णय गरेको छ। गुलाबी बलको परीक्षण टेस्ट म्याचमा कम प्रकाशका कारण खेल रोकिने समस्या समाधान गर्न दुवै टोलीको सहमति। पिक बल गुलाबी बल प्रयोग गरी खेल जारी राख्ने परीक्षण गरिनेछ। प्रकाश प्रविधिमा अनुसन्धान, खेल मैदानको प्रकाश व्यवस्था सुधार्न आईसीसीले मेरी लेभन क्रिकेट क्लब एमसीसीसँग मिलेर नयाँ प्रविधिमा लगानी र अनुसन्धान गर्नेछ। अवैध बलिङको जाँचमा बलिङ एक्सन नियम विपरीत भए नभएको जाँच गर्दा अब म्याच अफिसियलहरूले हक आईको डाटा प्रयोग गर्न पाउनेछन्। टी20 अन्तरलाल टी20 अन्तर्राष्ट्रिय खेलहरूमा दुई इनिङ्सको बीचमा 15 मिनटको समय अनिवार्य समेत गरिएको छ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बालेनको अभिव्यक्ति सरकार र रास्वपालाई भारी, सडकदेखि सदनसम्म चौतर्फी विरोध, माफी नमागेसम्म संसद चल्न नदिने विपक्षको अड्यान, बजेटमाथिको छलफल प्रभावित। संविधानभन्दा माथि कोही नभएको गगन थापाको तर्क, जबरजस्ती नियमावली बनाउनु गलत भएको टिप्पणी, प्रक्रिया अनुसार नै संसद अगाडि बढाइएको सभामुखको दावी। 50 लाखसम्मका गाडीमा मूल्य घट्ने अर्थमन्त्रीको दावी, बजेटले अर्थतन्त्रलाई नयाँ दिशा दिने विश्वास, निजी क्षेत्रको मनोबल बढाउने जिकिर। मलेसियामा 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रतिबन्ध, प्रयोगकर्ताको उमेर अनिवार्य रूपमा प्रमाणीकरण गर्नुपर्ने, नियमको पालना नगर्नेलाई 1 करोड रुपियाँ जरिवाना। र क्रिकेट क्यानाडा निलम्बनमा क्रिकेटका नियममा परिवर्तन गर्ने आईसीसीको निर्णय, एमसीसीसँग मिलेर नयाँ प्रविधिमा लगानी र अनुसन्धान गर्ने तयारी। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।